यो अन्तरजातीय विवाहको कारणले चाहिँ मुद्दा लगाएर हाम्रो उहाँको छोरालाई चाहिँ हिरासतमा राखिएको थियो। त्यो हिरासतमा राख्दाखेरि उहाँको चाहिँ सर्टले झुन्डिएर चाहिँ टोयलेटमा त्यो पनि झुन्डिएको अवस्थामा चाहिँ फेला पर्यो। त्यतिखेर उहाँहरूले चाहिँ सास छ भन्ने बेलासम्म पत्ता लागेर चाहिँ उहाँहरूले नजिकैको हस्पिटलमा लानुभएको छ खुर्कोटको।
हामी घरको मान्छेलाई जानकारी नभइकन लास एकैचोटि यहाँ कसरी आयो, एउटा भिडियो गरेर राख्न सकिन्छ। अहिलेको जमानामा मोबाइल छ हातमा, फोटो खिचेर राख्न सकिन्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ त्यो छ। तर न्याय चाहिँ पाउनुपर्छ।
1 गते त्यो केटीलाई लिएर हाम्रो जुन कृष्ण भाइले चाहिँ घरमै नयाँ वर्षको दिन घरमै भित्रियाको कुरो हामीलाई जानकार भयो। र 3 गते सातडोबाटोको चौकीले चाहिँ फोन गरेर तपाईँ यसरी आउनु पर्यो, तपाईँहरू दुईजना आउनु पर्यो, तपाईँ कहाँ हो भन्दाखेरि हामी घरमै हो, हामीले चाहिँ यसरी विवाह चाहिँ के अरे हामी यसरी घरमा छौँ, तपाईँहरू दुवैजना हो, हामी दुवैजना हो भनेर चाहिँ त्यो गरिसकेपछि तपाईँहरू आउनुहोस्, सल्लाह गर्नु पर्यो भनेर चाहिँ बोलाएछ। बोलाइसकेपछि सातडोबाटोमा गएछन्।
मलाई त के भन्न मन हुनु, मेरो छोरालाई त्यहाँ समाएर लगेर उजुरी हाल्ने मान्छेलाई यहाँ निकाल्नु पर्यो, उसलाई कारबाही हुनु पर्यो। मेरो छोरालाई जस्तो सजाय गरेको थियो त्यस्तो हुनु पर्यो। हामीलाई त्यो उजुरी हाल्ने केटी पक्षको मान्छेलाई भेटाइदिनु भन्दाखेरि हामीलाई नभेटाउने, अनि उहाँहरूले चाहिँ जतिखेर चाहे त्यतिखेर भेट्ने।
प्रहरी र प्रशासनहरूको कुरा सुनौँ, उनीहरूले के रिपोर्ट चाहिँ उनीहरूले के रेकर्ड राखेका छन् कि यो उसले आत्महत्या गरेको भन्ने कुरा के छ। त्यसपछि अब तपाईँहरू चाहिँ स्पष्ट चाहिँ के हुनु होला भने आमा आउनुहोस् त्यता, तपाईँ चाहिँ ढुक्क चाहिँ के हुनु होला भने एउटा छोरो गए पनि अर्को छोरो हामी छौँ साथमा, बुझ्नुभयो नि? त्यो पिर नमान्नु होला, यता उभिनुहोस्। अब स्पष्ट चाहिँ न्याय पाउने सन्दर्भमा यो आजबाट सुरु हुन्छ। त्यस कारण मैले तपाईँलाई चाहिँ मान्छे मरिसकेपछि अब लास त्यो पोस्टमार्टम गर्न जरुरी छैन।
अनि ब्याग भइदिनु त। छोराहरू पनि आउनुहोस्।
यहाँ बस।
अलिकति भनौँ। ल अब एकछिन है, एकछिन। अब मान्यज्यूहरू दुवैजना यहाँ आउनु भएको छ,
गाडीको माथि मेरो फाइल छ, गाडीको माथि।
पाँचजना हुनुहुन्छ। ल सबैजनालाई सिन्धुलीमा स्वागत। अब अहिले हामी अलिक पीडामा पनि छौँ। अब खास गरेर चाहिँ अब यो अन्तरजातीय विवाहको कारणले चाहिँ मुद्दा लगाएर हाम्रो उहाँको छोरालाई चाहिँ हिरासतमा राखिएको थियो। त्यो हिरासतमा राख्दाखेरि उहाँको चाहिँ सर्टले झुन्डिएर चाहिँ टोयलेटमा त्यो पनि झुन्डिएको अवस्थामा चाहिँ फेला पर्यो। त्यतिखेर उहाँहरूले चाहिँ सास छ भन्ने बेलासम्म पत्ता लागेर चाहिँ उहाँहरूले नजिकैको हस्पिटलमा लानुभएको छ खुर्कोटको। अनि खुर्कोटकोले चाहिँ त्यहाँ प्राथमिक उपचार गर्दाखेरि यो हामीले यहाँ हेर्न सक्दैनौँ, सिन्धुली हस्पिटल लिएर जानु भनेपछि सिन्धुली हस्पिटल लिएर आएपछि यहाँ चाहिँ उहाँलाई मृत चाहिँ घोषणा भएको हो। र त्यसपछि चाहिँ छानबिन समिति अहिले गठन भएको छ यहाँको सहायक सिडिओको संयोजकत्वमा। अनि 3जना चाहिँ हाम्रो पक्षबाट यहाँ त्यो समितिमा हुनुहुन्छ, अहिले यहीँ नै हुनुहुन्छ। अहिले उहाँहरूले पनि यो विषयमा भन्नुहुन्छ। र बिहान हामी पीडित पक्ष आमा छोराहरू हामी सबै यहाँ सिडिओ साहब यो साहब सब हामी यहाँ बस्यौँ। बस्दाखेरि चाहिँ अब मुख्य कुरा उहाँहरूको माग चाहिँ अब जो महिलाले चाहिँ एउटा चाहिँ उहाँलाई दोष लगाएर हिरासतमा जानुभएको थियो उहाँलाई पनि मगाइदिनु भन्ने कुरो भयो। अनि उहाँहरूले चाहिँ यो छानबिन समितिले मगाउन सक्छ भन्ने कुराहरू
भइहाल्यो।
चाहिँ राख्नुभयो। र छानबिन समितिले आज चाहिँ काम अगाडि बढाएको छ भनेर चाहिँ भन्नुभएको छ। त्यही विषयमा अब त्यहाँ प्रशासनमा काम हुँदाखेरि चाहिँ यो पोस्टमार्टम चाहिँ गरिहालौँ, फेरि यो यसबाट पत्ता लाग्ने चिजहरू पनि फेरि नष्ट, प्रमाण नष्ट हुँदै होला भन्ने कुरा भयो। त्यसपछि मान्यज्यू चाहिँ मेरो कुरो भयो, रोकिदिनुहोस् म नआउन्जेलसम्म भन्नुभएको छ। अहिले रोकेर राखिएको छ। अहिलेको स्ट्याटस त्यही छ।
तपाईँ के छ, तपाईँ आमालाई के भन्नु मन छ?
मलाई त के भन्न मन हुनु, मेरो छोरालाई त्यहाँ समाएर लगेर उजुरी हाल्ने मान्छेलाई यहाँ निकाल्नु पर्यो, उसलाई कारबाही हुनु पर्यो। मेरो छोरालाई जस्तो सजाय गरेको थियो त्यस्तो हुनु पर्यो। हामीलाई त्यो उजुरी हाल्ने केटी पक्षको मान्छेलाई भेटाइदिनु भन्दाखेरि हामीलाई नभेटाउने, अनि उहाँहरूले चाहिँ जतिखेर चाहे त्यतिखेर भेट्ने। अब मेरो छोरालाई चाहिँ मृत्यु गर्नेको अवस्थामा त्यस्तो सुरक्षामा राख्दा पनि त्यहाँसम्म कसरी पुग्यो? हामी घरको मान्छेलाई जानकारी नभइकन लास एकैचोटि यहाँ कसरी आयो?
एउटा भिडियो गरेर राख्न सकिन्छ। अहिलेको जमानामा मोबाइल छ हातमा, फोटो खिचेर राख्न सकिन्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ त्यो छ। तर न्याय चाहिँ पाउनुपर्छ।
त्यो के अरे सिडिओ उसमा चाहिँ कहाँ एसपी साहबलाई त्यहीँ बोलाउनु भएको छ?
त्यही त्यही।
कहाँ सिडिओ उसमै हुनुहुन्छ? ल अब एउटा
अरू थप केही बुझ्नुहुन्छ भने हजुरहरूले बुझ्नु, अनि त्यहाँ जाउँ।
होइन, यसो छ बुझ्नु
एउटा यसमा अलिकति के बुझाउनु एउटा यसमा
के भन्नु त, को अलि यता आउनुहोस्, अगाडि आउनुहोस्।
हाम्रो छानबिन समितिको नि अलिकति कुरा सुनौँ।
अलि
तपाईँको तपाईँ हुनुहुन्छ के नाम
पवन कुमार विश्वकर्मा, म चाहिँ यो मृतकको भिनाजु, आफ्नै भिनाजु।
भन्नु त?
एकछिन यसको अलिकति मैले अलिकति पृष्ठभूमि थोरै बताउन खोजेँ।
भाइ अगाडि भाइ।
सबभन्दा पहिला त हाम्रो यो केटा र केटी हाम्रो खोटाङको चाहिँ निर्मला चाहिँ मगरसँग चाहिँ हाम्रो कृष्ण भाइको सम्बन्ध चाहिँ 5-6 महिना 1 वर्ष अगाडि नै भएको रहेछ। अनि त्यसरी भइसकेपछि हाम्रो परिवार जुन हाम्रो चाहिँ भाइको परिवार हामीलाई चाहिँ यो फोनमा यताउता गफ भएको यताउता यथार्थ कुराहरू सबै जानकार रहेछ। अब हामी चाहिँ अलिक पर भए पनि यो कुरो स्पष्ट थाहा रहेछ। 1 गते त्यो केटीलाई लिएर हाम्रो जुन कृष्ण भाइले चाहिँ घरमै नयाँ वर्षको दिन घरमै भित्र्याएको कुरो हामीलाई जानकार भयो। र 3 गते सातडोबाटोको चौकीले चाहिँ फोन गरेको, फोन गरेर तपाईँ यसरी आउनु पऱ्यो, तपाईँहरू दुईजना आउनु पऱ्यो, तपाईँ कहाँ हो भन्दाखेरि हामी घरमै हो, हामीले चाहिँ यसरी विवाह चाहिँ के अरे हामी यसरी घरमा छौँ, तपाईँहरू दुवैजना हो, हामी दुवैजना हो भनेर चाहिँ त्यो गरिसकेपछि तपाईँहरू आउनुहोस् सल्लाह गर्नु पऱ्यो भनेर चाहिँ बोलाएछ। बोलाइसकेपछि सातडोबाटोमा गएछन्। गइसकेपछि त्यहाँ चाहिँ तपाईँहरूको उमेरहरू त्यहाँ अब के के सोधे, सोधिसकेपछि अनि हाम्रो भाइ बहिनी पनि त्यहाँनिर पुगेका रहेछन्। पुगिसकेपछि त्यहाँनिर तपाईँहरूको अलिकति उमेर पुगेको छैन बहिनीको, भाइको चाहिँ उमेर पुगेको छ, यो चाहिँ अलिक बालविवाह हुन्छ, बालविवाह केस लाग्छ।
त्यसो गरेर उहाँहरूको एकैछिन है, उहाँहरूको कुरा पछाडि उसमा सुनेर फेरि छलफल गरौँला। पहिला चाहिँ एकचोटि उहाँहरूको लिउँ न, अनि यसमा। अब तपाईँहरूले स्पष्ट चाहिँ के कुरा यसमा चाहिँ बुझ्नु पऱ्यो भने अहिले हामी त्यहाँ खुर्कोटमा पनि हामीले त्यहाँ हेरेर आइसकेका छौँ। प्रहरीले बदमासी गरेर मारेको भन्ने कुरा त्यो स्पष्ट हिजो पनि मैले उसमा गएर त्यो सातो बाटोमा मैले राति नै उसमा हेरिसकेका छौँ। पहिला एकचोटि प्रहरी र प्रशासनहरूको कुरा सुनौँ, उनीहरूले के रिपोर्ट चाहिँ उनीहरूले के रेकर्ड राखेका छन् कि यो उसले आत्महत्या गरेको भन्ने कुरा के छ।
हुन्छ।
त्यसपछि अब तपाईँहरू चाहिँ स्पष्ट चाहिँ के हुनु होला भने आमा आउनुहोस् त्यता, तपाईँ चाहिँ ढुक्क चाहिँ के हुनु होला भने एउटा छोरो गए पनि अर्को छोरो हामी छौँ साथमा, बुझ्नुभयो नि?
आमा ल।
त्यो पिर नमान्नु होला, यता उभिनुहोस्। अब स्पष्ट चाहिँ न्याय पाउने सन्दर्भमा यो आजबाट सुरु हुन्छ। त्यस कारण मैले तपाईँलाई चाहिँ मान्छे मरिसकेपछि अब लास त्यो पोस्टमार्टम गर्न जरुरी छैन। कहीँ चाहिँ त्यो बेवारिसी लास भेटिएको भए, कहीँ त्यो चाहिँ कहीँ त्यसै भेटिएको भए के भएर मरेको भन्ने पुलिसको कस्टडीभित्र मरेको छ त के प्रमाण सङ्कलन गर्नु जरुरी, त्यसको बारेमा पछाडि छलफल गरौँला। तपाईँहरू उच्च मनोबलका साथ अब कुरा सुरु हुन्छ। यहाँ लड्नुपर्छ वा काठमाडौँ गएर जहाँ जहाँ लड्नुपर्छ हामी तपाईँको साथमा छौँ। जहाँ जहाँ गएर जसरी जसरी लड्नुपर्छ। पहिला प्रहरीको कुरा सुनौँ, प्रशासनको कुरा सुनौँ। सानो मन केही पनि नगर्नु होला, खिन्न मन केही नगर्नु होला। तपाईँको छोरी एक मरे पनि हजार जन्मिन्छ, अरू कहीँ पनि सानो मन नगर्नु होला, बुझ्नुभयो? अरू पनि तपाईँहरू सबैले चाहिँ मान्यज्यूहरू यहाँ हुनुहुन्छ, अरू अगुवा साथीहरू जति भन्नुहुन्छ सबैले यो बेलामा सपोर्ट गर्नु होला।